परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सम्पूर्णलाई जय मसीह। आज बुधबारको दिन अनि आज मैले वचन लिएर आएको छु। मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ यहोशू 6। र आज हामीले यहोशू 6 भएको घटनालाई हामीले पुरा घटनालाई नै हामी हेर्नेछौँ। तर म तपाईँहरूको माझमा केही वचनको पदहरू मात्र पढ्नेछु। यो शीर्षकमा लेखिएको छ यरीहो सहरको कब्जा भनेर। अनि म 1 देखि लिएर 5 सम्म तपाईँहरू सबैको लागि पढिदिनेछु। यहाँ यसै लेखिएको छ, त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले त्यसै गर्नु। 7जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाको सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ र हरेक मानिस आफ्ना अघि सिधै बढेर जाउन्। परमेश्वरको वचन पढाइमा अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आज हामी यसै घटनाबारे केही कुराहरू हामी सिक्नेछौँ। हामीले जुन पढ्यौँ, हामीले पढेको खण्डमा हामीले देख्न सक्छौँ, हामी बुझ्न सक्छौँ यहाँ कसरी परमप्रभु परमेश्वरले यहोशू मार्फत इजरायलीहरूलाई एउटा आदेश निर्देशन परमप्रभुले इजरायलीहरूलाई दिएको छ। र यहाँ निर्देशन एकदमै पूर्ण निर्देशन हामी यहाँ देख्न सक्छौँ। र 7 दिनसम्म इजरायलीहरूले के के गर्नुपर्छ भन्ने कुराको एउटा हामीले यहाँ निर्देशन हामीले यहाँ पाउन सक्छौँ। साँच्चै नै यहाँ हामीले देख्न सक्छौँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू सबै कुरा पूर्ण रूपमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यहोशू मार्फत सिकाएको छ यहाँ। र हामीले जब यो घटनालाई विस्तार रूपमा हेर्दै जान्छौँ, हामी यहाँ देख्न सक्छौँ जसरी परमप्रभुले उनीहरूलाई निर्देशन गरेको छ, उनीहरूले त्यो कुरालाई पुरा पुरा पालन गरेको कुरा हामी देख्न सक्छौँ। उनीहरूले परमप्रभुको निर्देशनलाई उनीहरूले सुने बमोजिम उनीहरूले सबै कुरा पूर्ण पालन गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँ हामीले देख्न सक्छौँ जब इजरायलीहरू यर्दन नदी तरेर प्रतिज्ञाको देशतर्फ बढ्दै थिए, त्यस समय उनीहरूको अगाडि यो यरीहोको ठुलो पर्खाल आएको छ, जसले चाहिँ उनीहरूलाई प्रतिज्ञाको देशसम्म पुग्नको लागि केही बाधा पुर्याएको कुराहरू हामी देख्न सक्छौँ। र उनीहरू चाहिँ प्रतिज्ञाको देशमा पुग्न चाहन्थे, तर यो यरीहोको पर्खाल आएको कारणले गर्दाखेरि उनीहरूलाई यहाँ रोकिनु परेको कुराहरू हामी देख्न सक्छौँ। र साँच्चै नै यहाँ परमप्रभु परमेश्वरले दिनुभएको आदेश वा भनौँ निर्देशन अनुसार इजरायलीहरू हामी अघि बढेको देख्छौँ र यहाँ उनीहरूले त्यसै अनुसार काम गरेको कुराहरू हामी देख्न सक्छौँ। पहिलो दिन उनीहरूले के गरेको छ, पहिलो दिन परिक्रमा गरेको छ, दोस्रो दिन उनीहरूले परिक्रमा गरेको छ र त्यहाँ परमप्रभुले भनेअनुसार परमेश्वरको सन्दुक अगाडि पुजारीहरू अनि त्यसपछि अरू बाँकी इजरायलीहरू भएर उनीहरू परिक्रमा गरेको कुराहरू हामी देख्न सक्छौँ। र उनीहरू पहिलो दिन परिक्रमा गरेन् र दोस्रो दिन अनि यसै गरेर छैठौँ दिनसम्म उनीहरू एक एकचोटि त्यस पर्खाललाई परिक्रमा गरेको हामीले देख्न सक्छौँ। र साँच्चै नै त्यसरी परिक्रमा सातौँ दिनमा चाहिँ उनीहरूले सातचोटि परिक्रमा गरेपछि त्यो पर्खाल ढलेको कुराहरू हामीले देख्न सक्छौँ। र यहाँ इजरायलीहरूले एकदमै राम्रोसँग निर्देशन पालन गरेको छ। आज हामीहरूले पनि यो कुराहरूलाई मनन गर्न एकदमै आवश्यक छ। हामीले यो कुरा अझै बुझ्न सकौँ भनेर मैले एउटा उदाहरण तपाईँहरूलाई दिन चाहे। यहाँ चाहिँ उदाहरण म एकजना व्यक्तिको उदाहरण दिँदैछु जो चाहिँ एउटा एरोप्लेन जहाजलाई सफा गर्ने काम उसको थियो र उसले सधैँ त्यसरी नै जहाजलाई सफा गर्ने गर्दथ्यो र उसको पेसा नै त्यही थियो भनौँ। अनि उसले एक दिन जहाज सफा गर्दै गर्दाखेरि उसले एउटा म्यानुअल, एउटा निर्देशन दिने एउटा पुस्तक भेटाएको कुरा हामीले देख्न सक्छौँ। अनि पुस्तक भेटाउँदाखेरि उसले के गरेको छ भन्दाखेरि उसले पल्टाएर यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो पल्टाएर हेर्छ र त्योभन्दा अगाडि चाहिँ उसले शीर्षकमा यसरी आँखा लाउँदाखेरि चाहिँ उसले के देख्छ भने how to fly an aeroplane भनेर शीर्षक दिएको थियो। यानि कि जहाजलाई कसरी उडाउने भनेर त्यहाँ चाहिँ हामीले शीर्षक देख्न सक्छौँ। र त्यो शीर्षक उसले देख्ने बित्तिकै ऊ एकदमै रमायो, अब मैले जहाज उडाउन सक्छु भन्ने उसलाई लाग्यो। र उसले पहिलो पाना पल्टाएर हेर्दाखेरि चाहिँ इन्जिन स्टार्ट गर्नको लागि हरियो बटन थिच्नुहोस् भनेर त्यहाँ लेखिएको थियो। र ऊ एकदमै रमाएर उसले हतार हतार हरियो बटनलाई चाहिँ उसले थिचेको कुरा हामीले देख्न सक्छौँ। जब उसले हरियो बटन थिच्यो तब साँच्चै नै इन्जिन स्टार्ट भएको कुरा हामीले देख्न सक्छौँ। त्यहाँ इन्जिन स्टार्ट भयो अनि उसले चाहिँ ए यो कुराले चाहिँ साँच्चै नै हुँदो रहेछ भनेर चाहिँ ऊ एकदमै रमायो। त्यसपछि उसले अर्को पाना पल्टाएर हेर्दाखेरि चाहिँ त्यहाँ के त्यहाँ लेखिएको थियो, अब यो ह्यान्डललाई त्यहाँ दिएको एउटा ह्यान्डल छ, त्यसलाई चाहिँ तपाईँले चलाउनु पर्छ भन्दाखेरि उसले त्यो त्यसै गर्यो र त्यसपछि त्यो जहाज चाहिँ हिँड्न सुरु गर्यो। अनि ऊ अझै रमायो। त्यसपछि फेरि पल्टाएर हेर्दाखेरि त्यहाँ चाहिँ के लेखिएको थियो भने अब टेक अफ गर्नलाई चाहिँ उडाउनको लागि चाहिँ तपाईँले यो गर्नुहोस् भनेर लेखेको थियो केही कुरा। अनि तब उसले चाहिँ त्यही गरेको कुरा छ। र जब उसले त्यो गर्यो साँच्चै नै त्यो जहाज चाहिँ उड्न लाग्यो। अनि ऊ एकदमै रमायो, ऊ एकदमै खुसी भयो। अब म जस्तो धेरै नपढेको व्यक्तिले पनि जहाज उडाउन सकेँ, अब मेरो भविष्य एकदमै राम्रो हुनेछ, म एउटा पाइलट भइसकेको छु भन्ने उसलाई एकदमै खुसी, ऊ एकदमै खुसी भइरहेको थियो। र त्यसै समय अब उसले पुग्यो। अब त्यसै समय उसले के सोच्यो, ल अब ल्यान्ड गर्नु पर्यो भनेर त्यो पाना पल्टाएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के लेखेको थियो, अब अरू सिक्नलाई चाहिँ तपाईँले अर्को बुक किन्नुपर्छ भनेर लेखेको थियो। र त्यसपछिको घटना हामीले भन्नु पर्दैन सायद, मैले के भयो त्यो व्यक्तिलाई भन्ने कुरा हामी आफै बुझ्न सक्छौँ। त्यसरी नै यहाँ यदि इजरायलीहरूले पनि त्यसरी नै निर्देशनलाई पूर्ण निर्देशन सुनेर पूर्ण पालना नगरेको भए सायद त्यो यरीहोको पर्खाल ढल्दैन थियो होला र सायद इजरायलीहरू आफ्नो प्रतिज्ञाको देशसम्म जाने त्यो यात्रामा उनीहरू चुक्थेन होला। तर उनीहरूले त्यसो गरेको छैन, त्यो व्यक्ति जस्तो, त्यो मूर्ख व्यक्ति जस्तो उनीहरूले गरेको छैन। तर उनीहरूले चाहिँ परमप्रभुले दिनुभएको निर्देशनलाई पूर्ण पालन गरेको कुरा हामीले देख्न सक्छौँ। र उनीहरूले सबै कुरा पहिलो दिनमा के गर्ने, दोस्रो दिनमा के गर्ने, सातौँ दिनसम्म के गर्ने भन्ने कुरा उनीहरूले एकदमै राम्रोसँग पालन गरेको हामीले देख्न सक्छौँ। र त्यसै कारणले सायद उनीहरू चाहिँ प्रतिज्ञाको देशसम्म पुग्न सकेको छन् र प्रतिज्ञाको देशमा पुगेको कुरा हामी देख्न सक्छौँ। र उनीहरूले किनकि निर्देशनलाई पुरा पालना गरेको थियो र यसरी पालन गरेको कारणले गर्दाखेरि उनीहरू प्रतिज्ञाको देशमा पुग्न सके। र उनीहरूले यदि त्यो कुराहरू नसुनेर, परमेश्वरको निर्देशनलाई नसुनेर उनीहरूले चाहिँ कराउने त रहेछ, सातौँ दिन चाहिँ किन पर्खिने, 7 दिनसम्म किन पर्खिने, पहिलो दिनमा नै हामी कराउन, कराएर त्यो पर्खाल ढल्ने रहेछ भनेर उनीहरूले कहिले पनि सोचेनन्। उनीहरूले चाहिँ एकदमै धैर्यपूर्ण धैर्यतालाई अपनाएर उनीहरूले पर्खेको कुरा हामी देख्न सक्छौँ। र उनीहरूले जसरी परमप्रभुले उनीहरूलाई निर्देशन दिए त्यसरी नै उनीहरूले पर्खेर सातौँ दिनमा आएर कराएको कुरा हामी त्यो पर्खालहरू ढलेको कुराहरू हामी देख्न सक्छौँ। आज यो कुराबाट हामीले के सिक्न सक्छौँ? हामीले हाम्रो जीवनमा यो कुरा कसरी, यो कुरालाई हामीले हाम्रो जीवनमा लागू गर्ने भनेर हामीले सोच्दाखेरि चाहिँ आजको समय हामीले हेऱ्यौँ भने अहिले लकडाउनको समय छ। यो कोभिड-19को कारणले गर्दाखेरि लकडाउनमा छौँ हामी, अनि नाकाबन्दी जस्तो अवस्थामा छौँ हामी। तर यस्तो अवस्थामा हामी अब के गर्ने त भनेर हामीले सोच्दाखेरि हामी साँच्चै नै हाम्रो अगाडि यो लकडाउन चाहिँ एउटा पर्खाल जस्तो भएर आएको छ, जसले हाम्रो प्रतिज्ञाको देशमा जाने यात्रालाई केही अल्मलाएको छ। तर हामीले यो कुरा जब हामीले यो बाइबलबाट हामीले हेऱ्यौँ, बुझ्यौँ, त्यसपछि हामीले सोच्न सक्छौँ हामीले के गर्नुपर्ने त। हामीले धैर्य हुनुपर्ने एकदमै आवश्यक छ र परमेश्वरले दिनुभएको निर्देशनलाई पालन गर्नु एकदमै आवश्यक छ। साँच्चै नै प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामीले उहाँको निर्देशनलाई पुरा पालन गर्यो भने चाहिँ उहाँले हामीलाई अवश्य पनि सहायता मद्दत गर्नुहुनेछ। र यो कुराबाट हामी यो पर्खाल हाम्रो अगाडि सधैँ रहने छैन र एक दिन यो ढलेर जानेछ। तर हामीले पालना गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले निर्देशन पुरा गर्नु पर्यो, हामी आत्तिनु भएन। यो 6 दिनसम्म हामी चुप लाएर बस्ने दिन छ, तर सातौँ दिनमा हामी कराउनु पर्नेछ र सातौँ दिन नआउन्जेलसम्म हामी कराउने छैनौँ, हामी बाहिर निस्किने छैनौँ। र हामीले चाहिँ जति हामीलाई माथिबाट आएको आदेशहरू छ यहाँ, अनि हाम्रो सरकारबाट पनि आएको कुराहरू छ, त्यो आदेशहरूलाई हामी तोड्ने छैनौँ। हामी 6 दिनसम्म चुपचापै बस्नेछौँ। र जसरी इजरायलीहरूले सन्दुक लिएर परिक्रमा गरेको कुरा छ, हामी बाइबललाई हाम्रो साथमा सधैँ राख्नेछौँ, बाइबल पढ्नेछौँ, वचनहरू पढ्नेछौँ, मनन गर्नेछौँ, प्रार्थना गर्नेछौँ, परमेश्वरसँग समय बिताउनेछौँ। यो गरिकन हामी 6 दिनसम्म त्यो परिक्रमा गरे जस्तो हामी गर्न सक्छौँ। तर हामी 6 दिनसम्म यो गर्दै गर्दाखेरि हामी नथाकौँ, किनभने हामीले यो पढे अनुसार सातौँ दिन अवश्य पनि आउनेछ, जब हामीले चाहिँ हामी कराउनु पाउनेछौँ र त्यो दिन आउनेछ जब हामी वचन घोषणा गर्न पाउनेछौँ, कराउन पाउनेछौँ र त्यसपछि चाहिँ पर्खाल ढल्नेछ। र पर्खाल ढल्ने दिन यानि सातौँ दिन चाहिँ आउँदैछ। त्यति जेलसम्म हामी नआत्तिकन हामी परमेश्वरको निर्देशनलाई पालन गरौँ। यहाँ जसरी हामीले यो यहोशूबाट हेऱ्यौँ, हामी परमेश्वरको निर्देशनलाई पुरा पालन गरौँ। र म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि आज हामीले यो निर्देशनलाई हामीले पालन गरेका छौँ कि छैनौँ। यदि तपाईँ र मैले यो निर्देशनलाई पालन गरेका छौँ भने हामीबाट प्रतिज्ञाको देश पुग्न हामी सक्छौँ। हामी चाँडै नै हामी प्रतिज्ञाको देश पुग्नेछौँ। र यदि हामीले निर्देशन पालन गरेका छैनौँ भने चाहिँ हामीलाई यो पर्खालले साँच्चै नै यो बाधा बनेर बसि नै रहनेछ। आज हामी सातौँ दिन नपर्खेर पहिलो दिन नै कराउँछु म, अहिले नै गर्छु भनेर हामी सोच्छौँ भने हामी प्रतिज्ञाको देशसम्म पुग्नलाई हामी असफल हुन सक्छौँ प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई यो सान्त्वना दिन चाहन्छु। यो हाम्रो लागि कठिनाइको समय छ, एकदमै गाह्रो परिस्थितिमा हामी छौँ, तर पनि हामी नथाकौँ, धैर्य भएर बसौँ र त्यसपछि चाहिँ हामी प्रतिज्ञाको देशको लागि चाहिँ हामी अगाडि लम्कने हाम्रो यात्रा छँदैछ। हुन्छ, यति भनिकन म तपाईँहरूलाई यो यहोशू 6 चाहिँ सबै नै तपाईँहरूले पाठ गर्नुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु र आजको वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले आजको वचन सुनाइमा पढाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।